कारणले त्यति राम्ररी हाम्रो सम्पर्क हुन सकिरहेको छैन जस्तो लाग्छ। र अर्जुनजीले पनि हेर्दै हुनुहुन्छ। र आज हामीले त्यही प्रोस्टेट ग्ल्यान्डको बारेमा जानकारी गराउँदैछौँ। प्रोस्टेट ग्ल्यान्ड भनेको यो हाम्रो, यसको अर्को नाम पुरुष ग्रन्थि अथवा प्रजनन ग्रन्थि। यसको चाहिँ साधारणतः तौल 15 देखि 20 ग्राम हुन्छ र यो पिसाबको थैलीको घाँटीमा अवस्थित हुन्छ र यसले उमेर अनुसार बढ्दै जाँदाखेरि प्राय जनमानसमा चाहिँ भएको चाहिँ जनचेतना के हो भन्दाखेरि यो प्रोस्टेट ग्ल्यान्ड भनेको, प्रोस्टेट ग्ल्यान्डमा हुने समस्या भनेको चाहिँ उमेर बढेका अथवा 40-45 भन्दा बढी नागेका बिरामीलाई मात्र हुन्छ भनेर। तर यो म फेरि भन्न चाहन्छु, यसको बारेमा अलिकति जनचेतना फैलाउन जरुरी छ र हजुरहरूले विभिन्न आर्टिकल अथवा लेख मार्फत गुगलमा होस् चाहे युट्युबमा होस्, यसमा हुने समस्या र कति कति उमेरका मान्छेहरूलाई यसको समस्या हुन्छ भनेर तपाईँहरूले पनि पढ्न सक्नुहुनेछ। र मैले किन भन्छु भन्दाखेरि प्रोस्टेट ग्ल्यान्डको समस्यासँग चाहिँ समस्या भयो भने यसले निसन्तानको समस्यालाई निम्त्याउँछ। प्रोस्टेट ग्ल्यान्डमा समस्या भयो भने यसले यौन दुर्बलतालाई निम्त्याउँछ। प्रोस्टेट ग्ल्यान्डमा समस्या भयो भने पिसाबमा चाहिँ विभिन्न किसिमको समस्याहरू देखिन थाल्छ। प्रोस्टेट ग्ल्यान्डमा समस्या भयो भने चाहिँ यसले लामो समयमा सङ्क्रमण भइराखेर उपचार भएन भने यसले प्रोस्टेट ग्ल्यान्डमा क्यान्सरको पनि समस्या निम्त्याउँछ। त्यही भएर हामीले prevention is better than cure भन्ने कुरा चाहिँ आज हामीले तपाईँहरू सब मार्फत चाहिँ हाम्रो फेसबुकका लाइभ दर्शकहरूलाई बुझाउन चाहन्छु। शम्भु दुवाडी सरले जोइन गर्नुभएको छ, अग्रवाल सरले हेर्दै हुनुहुन्छ, ब्रिजेश प्याकुरेलजीले जोइन गर्नुभएको छ, बाबु कोइरालाजीले हेर्दै हुनुहुन्छ, दीपक पराजुली सर, प्रकाश नेउपाने सर, पार्वती राउजीले हेर्दै हुनुहुन्छ, अर्जुन सरले हेर्दै हुनुहुन्छ र सबलाई दर्शक साथीहरूलाई चाहिँ हामीले चाहिँ यो तिहार र छठको शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँहरूको चाहिँ माध्यमबाट यो मैले आज बोलेको कुराहरूलाई सेयर गरिदिनु भयो भने हजारौँ हजार नेपाली दाजुभाइहरूले हेर्न सक्नुहुनेछ, जानकारी पाउन सक्नुहुनेछ। किनभने आजको समयमा आर्थिकको कारणले होस् अथवा समयको व्यस्तताको कारणले होस् चाहिँ हामीले चाहिँ समयमा चाहिँ डाक्टर कहाँ पुग्न गाह्रो भइरहेको छ र त्यसैले गर्दाखेरि हामीले चाहिँ हजुरहरूको मोबाइलबाट घर घरमै आएर अथवा चाहिँ पकेट पकेटमा आएर चाहिँ हामीले यो प्रोस्टेट ग्रन्थि सम्बन्धी चाहिँ जनचेतना फैलाउनेको लागि चाहिँ एउटा जमर्को लिएको छौँ र हजुरहरूको चाहिँ यसमा सहयोग हुनेछ भन्ने आशा गर्दै तपाईँहरूले चाहिँ यो हाम्रो साक्षात्कारलाई चाहिँ सेयर गरिदिएको खण्डमा चाहिँ हरेक नेपाली दाजुभाइहरूको घर घरमा यो प्रोस्टेट सम्बन्धी जानकारी पुग्नेछ र यसमा रोग लागेर मान्छे डराउनुभन्दा पनि रोगबाट बस्ने उपायहरू अहिलेको जमानामा धेरै आइसकेका छन्। त्यही भएर तपाईँहरू चाहिँ प्रोस्टेटमा ग्रन्थीमा केही समस्या भयो भने आत्तिनु पर्दैन र यसको समयमै उपचार गराएको खण्डमा चाहिँ यसबाट हामीले छुटकारा पाउन सक्छौँ अथवा यसलाई चाहिँ हामीले समयमा उपचार गराएको खण्डमा हामीले पिसाबको सङ्क्रमण, पिसाबमा भएको समस्या, राति पटक पटक उठ्नुपर्ने, पिसाब चाँडचाँडै जानुपर्ने, पिसाब लामो समयसम्म रोक्न नसक्ने आदि इत्यादि कुराबाट चाहिँ हामीले सजिलै बस्न सक्छौँ। र विभिन्न साथीहरूले मलाई चाहिँ धन्यवाद टक्राउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि यो तिहार र छठको शुभकामना व्यक्त गर्न चाहन्छु। शिवमणि सापकोटाजीले हेर्दै हुनुहुन्छ, हरिराम कुँवरजीले हेर्दै हुनुहुन्छ र आज यी कुराहरू भन्दै म चाहिँ तपाईँहरूमा माझमा चाहिँ बिदा लिन चाहन्छु र तपाईँहरूको आउँदो चाडपर्व चाहिँ सुखी होस्, तपाईँहरू चाहिँ हेल्दी रहुन् भन्ने प्रार्थना गर्दै आज तपाईँहरू मार्फत म बिदा लिन चाहन्छु। सबको स्वास्थ्य सबैको सरोकार, स्वास्थ्य सबैको अधिकार भन्दै म चाहिँ यहाँ दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।